बिहानको 7 बजेको छ। यो चाहिँ मेरो घर। अब यो म चाहिँ घरबाट गोदामतिर लाग्दैछु। अब आज चाहिँ प्याक गर्ने दिन हो। यसलाई प्याक गरेर, यो त प्याक भइसकेको छ। अब यताको यिनीहरूलाई पनि प्याक गरेर मिलाएर यसरी नै राख्नुपर्छ। यहाँ चाहिँ सबै मिक्स छ, सबै कम्पनीको अब मिसिएको छ होइन। यो बोरामा पनि त्यस्तै छ। अब यसलाई चाहिँ मैले यहाँनिर अलग अलग कम्पनीको बोरा राख्नेछु। जुन कम्पनीको आउँछ त्यसमा लगाउनु पऱ्यो। सबै अलग अलग छ। यसलाई अलग अलग छुट्याएर आफ्नो कम्पनीमा पठाउनुपर्छ। यसको यो मिक्स बोतलहरू चाहिँ आफ्नो कम्पनी छुट्याएर राख्नुपर्छ। तपाईँको आफ्नो कम्पनीमा अलग अलग बोरामा राख्नुपर्छ होइन। यदि कुनै बोरामा मिस्टेकले झुकिएर अर्को कम्पनीको एउटा मात्रै परिदियो भने नि त्यो बोरा पुरै नै वहाँनिर रिजेक्ट हुन्छ। कम्पनीमा पुगेपछि त्यो बोरा रिजेक्ट हुन्छ, एउटा मात्रै। जस्तो तपाईँको मुस्ताङको 100वटा मुस्ताङ हाल्नुपर्नेमा तपाईँले बिचमा एउटा कुनै झुकेर हालिदिनु भयो भने त्यो पुरै बोरा नै रिजेक्ट हुन्छ कम्पनीमा पुगेपछि होइन। त्यसको पैसा आउँदैन हेर्नुहोस्। त्यतिखेर यो मिक्सहरू चाहिँ प्याक गर्ने बेलामा एकदमै ध्यान दिनुपर्छ होइन। अब खाना खाने टाइम भयो साथीहरू, अब घरतिर जाँदैछु। अब खाना खाएर आएर मात्रै गर्ने हो, बिहानदेखि काम गरेको गरेँ। यहाँ हाम्रो श्रीमतीजी चाहिँ मकै काट्दै हुनुहुन्छ गाईबस्तुलाई। ल मकै टन्नै फलेको छ। ओहो मकै त धेरै छ त। ल ल ल, दुई भारी काटौँ, एक भारी म लान्छु।
हेर्नु यसले घाँसै खाएन। अझ मातिएको छ यो बाछी, खाँदै खाँदिनँ हौ घाँस।
गाउँको स्थानीय खाना।
अलिकति अन्डा चोरेको मैले।
आमै त्यस्तो पाइन्छ? दाल भात तरकारी मही अन्डा अचार त्यस्तै हो गाउँको खाना है।
नुन त हालेको रहन्छ।
नुन हाल्नै बिर्स्छु।
नुन बिनाको अन्डा क्या।
भिडियो बनाउने चक्करमा नुन हाल्नै बिर्सेछ भयो त। अब साथीहरू खानासाना खाइयो, एकछिन आराम पनि गरियो, यसो दाढीउढी पनि काट्यो र प्याकिङको कामलाई चाहिँ फेरि पनि कन्टिन्यू गर्ने विचार थियो। तर एकजना दाइले चाहिँ फोन गर्नुभयो कि मेरोमा बोतल धेरै भइसक्यो भाइ, लिन आउनु न, यहाँ राख्ने ठाउँ छैन भन्नुहुँदैछ। सधैँ लिने ठाउँ हो, त्यही भएर म आज त्यो माल लिन जाँदैछु। प्याकिङको कामलाई चाहिँ यहीँ रोकेर त्यो सामान लिन जाउँ है त। आजको गन्तव्य चाहिँ यहीँसम्मको हो। अब यही माल उठाउने हो अनि घरमा गएर फेरि प्याकिङ गर्ने। खै त यहाँ दोकानमा को हुनुहुन्छ? भाइले बोतल लिन आउनु भनिरहेको थियो। खोइ बुवा पनि हुनुहुन्छ? ए बुवा उता हुनुहुन्छ? हजुर हो आज आयो है। के गर्दै हुनुहुन्छ? ए लुगा धुन धमाधम रहेछ। ल ल ठिक छ, म सेवा उता प्याकिङ गर्छु है त। 6 बोरा रहेछ यहाँनिर प्याक भइसक्यो। अब सिटीमा हाम्रो बसन्ती एक्सप्रेसमा लोड गरौँ है। पसिनाले छ्याप्प भएको छ, केही छैन।
त्यहाँ परबाट 6 बोरा उठाइयो होइन, यहाँ हाम्रो दिदीकोबाट लगभग यहाँ राखेको थियो 2 बोरा उठाइयो। आजको लागि कोटा पुगिहाल्यो। आज चाहिँ प्याकिङ गर्ने दिन भएको हुनाले चाहिँ अब अरूतिर कलेक्सनमा नजाउँ क्यारे होइन, प्याकिङतिर फर्क्यौँ। यो चाहिँ फोन गरेर बोलाउनु भएको थियो र यति चाहिँ लिन आएको। दिदीलाई साह्रै गर्मी छ, लु पानी खाउँ त अलिकति, गर्मी भयो एकदम, गर्मी छ है, गर्मी छ। अब अलिकति पानी खाएर चाहिँ फ्रिजको ल्याउनु, बाहिरको ल्याउनु न, फ्रिजको यस्तो चिसो।
फ्रिजको।
आमा फ्रिजको खाएर मरिन्छ त नि,
घाममा मरेन, कहाँ मरिन्छ र घाममा।
साह्रो गर्मी भयो है। ल म पनि पानी खाएर घरतिर लाग्छु। आज घर छेउको हटिया बजार पनि हो, बजार एकछिन घुम्नु पनि पर्छ होइन, काम मात्रै गरेर हुँदैन, अब बजार पनि एकछिन घुम्ने। यहाँ हाम्रो भाउजूले खै किन बोलाउनु भएको छ भित्र, किन हो भाइ एकछिन आउनु त भन्दै हुनुहुन्छ, के रहेछ हेर्नु त यहाँ, के भयो भाउजू?
यहाँ फ्रिज निकालौँ।
आमामामा के भएछ यहाँ त? ल के पोखेको दही?
मै
हेर त मान्छेलाई खाने मही छैन यस्तो गर्मीमा, यहाँ पोख्नलाई छ मही अनि।
अनि यहाँ खाना निकालेको चिप्लियो त के गर्नु त?
ल अब के गर्ने यसलाई?
हेर यहाँ पन्साउनु परेन।
ल ठिक छ, ल कर चाहिँ पर्दैन कि भनेर मात्रै
के भयो?
मै बिगार्नु हो नि त।
यो पानी निकालेर खानु पर्दैन?
म फेरिरहन्छु ल।
उयो पुछौँ अब यसलाई।
के भयो, मै पक्यो?
अब आज चाहिँ घर छेउको हटिया बजार भएकोले काम नगर्ने विचार गरियो। कति काम मात्रै गर्नु, कहिले काहीँ त घुम्नु पनि पर्छ।
तारा दिदीका मै हानेको मै सबै घोप्ट्यो।
हाम्रो देवकाजी पनि जाने अरे बजार। यो गाउँघरतिर चाहिँ कस्तो चलन छ भने नि, पहिलेदेखि नै चलिआएको चलन कस्तो भने हप्ताभरिलाई पुग्ने सामान चाहिँ हटियामा गएर किन्ने क्या, जस्तो तेल मसला नुन सब्जी जे पनि हुन्छ नि। अब पहिला पहिला चाहिँ त्यति पसलहरू पनि हुँदैन थियो, त्यही भएर बाबुबाजेको पालादेखि नै यसो गर्थे। तर अहिले चाहिँ सबैतिर पसलहरू मार्केटहरू धेरै विकसित भइसक्यो र पनि त्यो चाहिँ चलन चाहिँ हट्नै सकेन क्या। हामीमा भएको त्यो जुन आदत छ नि, बसेको आदत, त्यो चाहिँ हट्नै सकेन। हामी पसलहरू सुपर मार्केट भए पनि हामी चाहिँ हप्तामा चाहिँ हटिया बजारमै गएर चाहिँ किन्न मन लाग्छ क्या, हाम्रो आदत बसिसक्यो भनौँ न, एक किसिमको आदतै बसिसक्यो। त्यही भएर चाहिँ आज हामी हटिया जाँदैछौँ हप्ताभरिलाई सामान किन्नलाई। मसला ल्याउने, तेल ल्याउने, सब्जी ल्याउने, सबै थोक ल्याउने, अनि हप्ताभरि आनन्दले घरमा बसेर काम गर्ने, फेरि अर्को हप्ता जाने, हप्तामा एकचोटि लाग्ने हो होइन। अनि हाम्रो यहाँ चाहिँ बसन्ती एक्सप्रेसमा चाहिँ हाम्रो छिमेकी भाउजूहरू पनि चढ्नु भएको छ। अब हामी जाँदैछौँ सब्जी हटिया बजारतिर। आज चाहिँ टक्क लाएर माछा फ्राई गरेर खाने हो आज, हाम्रो गाउँको लोकल माछा व्यापारी।
आँप लगौँ न 1 केजी।
कहाँ छ? पाकेको छ?
काँक्रा
लु लु के के लाने लगिहाल्नु ल।
आउनु लु।
कति लाने? एक सयको लगिराख न, एक सयको। त्यो 1 किलो कति खानु?
अनि त्यो पुगेको छैन दाजु।
त्यो एक सयको त्यो कति हो एक सयको? अनि 1.5 किलो मात्रै छ त नि। बजारबाट माछा ल्याएको छ, अब माछा पकाउने हो। एक सयमा ल्याएको, एक सयमा कति किलो?
दुइटा खाऊ भयो।
1.5 किलो। लु पाकेको छ, काँचो आँप नखानु है। हाम्रो गौरवजीले आज मलाई भान्सामा सघाउँदै हुनुहुन्छ किचनमा। मजाले काट्नु त प्याज।
हातले मोल्नुपर्छ हौ, यो ठुलो आरीमा मोल्नु न निकालेर त कता नुन लाग्छ कता लाग्छ लाग्छ। त्यसले हातले मजाले मोलेर अनि साबुन लगाएर हात धुनुपर्छ। अब यो हेर्नु, यसमा पनि मसला भयो, त्यसमा पनि।
एउटाको दबाईले फोड्यो अनि त्यही भएर।
दामी भयो है। साथीहरू, माछा पाक्दैछ तर पसिनाले चाहिँ नुहाइसक्यो। आम्मा, हेर्नु त, काम गर्दा पनि यस्तो पसिना आएको थिएन त, बाफ्रे।
सानो हुन्छ।
त्यो अघि पिस्नु पर्थ्यो नि त।
अनि अहिले हाल्ने होइन त, अब गरेर त्यो
बस्नु धेरै। फाइनली साथीहरू, पसिनाले नेत्रुकै भिजेर पनि माछा फ्राईको लेभल 1 चाहिँ कम्प्लिट गरियो। अब लेभल 2 भनेको चाहिँ सुप लाउनेको चाहिँ म श्रीमतीजीलाई जिम्मा दिएछु है त, म नसक्ने भएँ। ल यसलाई कसरी बनाउने हो, मिठो सुप बनाउनु त। ल अब यहाँ लेभल 2 स्टार्ट भइसकेको छ। ल त, आहा,
मजाले खाने चाहिँ टमाटर।
तेल खाटेको छैन। बाफ्रे, यस्तो गर्मीमा अब चाहिँ माछा नल्याउने है। माछासँगै आफू पनि फ्राई हुँदो रहेछ नि। माछा फ्राई गरौँ भनेको मान्छे नै फ्राई हुने रहेछ आगोमा गर्मीले।
टमाटर डाडु चाहिन्छ, यो टमाटर
ल यसमा मसला, टमाटर, नुन के के हाल्ने हो,
डाडु लिएर आउनु, डाडु
त्यसैले हुन्छ ल हौ।
हुँदैन हौ, यो टमाटर कहाँ थिचिन्छ त नि।
ल माछाको टाउका जति सबै सुपको लागि एप्लाई गरिएको छ, अरू चाहिँ उता राखेको छ, त्यो चाहिँ फ्राई नै खाने, यसको चाहिँ टाउको चाहिँ सुप खाने हो। ल ठिक छ, भयो, सुप तयार हुन्छ। अब हाम्रो सुप तयार भइसकेको छ। अब हामी यही आगोमा चाहिँ किरा पऱ्यो क्या त दुधमा त, दुध बसाउँदैछौँ। हाम्रो एउटा गाई पनि छ, दुध दिने गाई, कति दुध दिन्छ हेर्नु त, आम्माहो, लगभग 2 लिटर भयो। दुधलाई पनि त्यही चुल्हामा बसाउने, त्यो पनि तातिहाल्छ।